आरोग्य केन्द्रलाई चाहिँ अलिक व्यवस्थित गर्नका लागि चाहिँ अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीसँग जग्गा पनि भएको भवन पनि छ र एउटा भवन चाहिँ हाम्रो अधुरो रूपमा भएको छ। अब गत वर्ष अर्थमन्त्री कैलाश प्रसाद ढुङ्गेलले 15 लाख दिनुभएको थियो, त्यो बेला बनेको अधुरो छ। अहिले 10 लाख भन्ने छ, त्यसले केही हुन नसक्ने भएको हुनाले पूर्ण रूपमा त्यो भवन बनेर चाहिँ अझ यसलाई थेरापी गर्ने कुरादेखि लिएर अरू थप यो एरियाका सबैलाई गर्नका लागि यसलाई स्तर उन्नति गर्न पनि महत्त्वपूर्ण छ। र सबभन्दा विशेषको आधार भनेको यस अफिस कार्यालयकै आरोग्य केन्द्रकै एउटा भवन भएको हुनाले यसलाई पूर्णता लिन सक्यो भने यो एरियामा अति नै हुने। र अर्को कुरा भनेको चाहिँ हाम्रो यो चाहिँ पहिलाको एउटा गाविसको रूपमा देख्दाखेरि चाहिँ हाम्रो वडा कार्यालय चाहिँ महाकाली थानमा भएको हुनाले त्यहाँ स्वास्थ्य चौकी पनि ती भएको हुनाले सामुदायिक हस्पिटल पनि ती भएको हुनाले त्यहाँको केही दबाईहरू त यहाँ दिनेहरू भएको छ। त्यहाँका एकजना चाहिँ स्वास्थ्यकर्मी चाहिँ यहाँ पठाइदिँदाखेरि त्यहीँबाट हुनदेखि यो एरियाका जनताहरूले बढी लाभ हुन सक्थ्यो भन्ने कुराहरू चाहिँ पनि छ र त्यसो भइदियो भने अझ राम्रो हुन्छ।